निर्वाचनमा सर्वेक्षणहरू गरिन्छन्। सर्वेक्षणहरू विभिन्न प्रकारका हुन्छन्। कतिपय सर्वेक्षणहरू निर्वाचनभन्दा धेरै पहिलेदेखि गर्दै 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 अन्तिम पटकसम्म अनेक पटक सर्वेक्षणका रिपोर्टहरू, त्यसका नतिजाहरू प्रकाशित हुन्छन् र कुनै सर्वेक्षण निर्वाचनकै दिन गरिन्छ र मतदान सकिएपछि प्रकाशित गरिन्छ। सर्वेक्षणले निर्वाचनलाई प्रभावित पार्छ, निर्वाचनको परिणामलाई प्रभावित पार्छ भनेर कैयौँ देशहरूमा निर्वाचन पूर्वका सर्वेक्षणहरूलाई प्रतिबन्ध लगाइन्छ, सर्वेक्षण गर्न दिइँदैन र निर्वाचनकै दिन, मतदानकै दिन गरिएको सर्वेक्षणलाई पनि मतदान सकिएपछि, मतदानको समय सकिएपछि मात्रै त्यसको नतिजालाई प्रकाशित गर्ने अनुमति दिइन्छ। किनभने सर्वेक्षणहरूले निर्वाचनको नतिजा प्रभावित पार्न सक्छन्। कसैको पक्षमा माहौल बनाउनको लागि सर्वेक्षणहरू गरिएको हुनसक्छ र सर्वेक्षणमा चलखेल गरिएको हुनसक्छ, सर्वेक्षणका तथ्यहरूमा तलमाथि पारिएको हुनसक्छ। त्यस कारणले गर्दा निर्वाचन अगाडिका सर्वेक्षणहरूलाई कैयौँ मुलुकहरूले, कैयौँ मुलुकका निर्वाचन आयोगहरूले आचार संहिता उल्लङ्घन मान्छन् र नेपालमा पनि निर्वाचन आयोगले यस्ता सर्वेक्षणहरूलाई प्रतिबन्ध लगाएको छ। तर पनि केही अनलाइनहरूले, केही पत्र पत्रिकाहरूले सर्वेक्षण प्रकाशित गरेका छन् र हामीलाई सबैलाई थाहा छ कि त्यस सम्बन्धी मुद्दा अहिले सर्वोच्च अदालतमा पुगेको छ। के सर्वेक्षणहरूले निर्वाचनको नतिजाको भविष्यवाणी गर्न सक्छन्? सर्वेक्षण कति मेहनत साथ, कति प्रतिशत त्यो मतदाताको, सम्पूर्ण मतदाताको कति प्रतिशतसम्म पुगेर सर्वेक्षण गरिने हो भने त्यो सत्यको नजिक पुग्न सक्छ। यी यावत विषयहरूमा चर्चा गर्नको लागि नमस्ते, म सुभाष देवकोटा। आउनुहोस् यस सम्बन्धी थोरै छलफल गरौँ। हाम्रो छिमेकी देश भारतमा पनि निर्वाचन अगाडि कैयौँ सर्वेक्षणहरू गरिन्छ, तर कैयौँ नाम चलेका संस्थाहरूले पहिले जस्तो भविष्यवाणी गर्न छाडेका छन्। किनभने त्यस्ता उसले गरेका, ती संस्थाहरूले सर्वेक्षण पश्चात गरेका कैयौँ भविष्यवाणीहरू पुरै उल्टो साबित भए, पुरै असफल साबित भए। त्यस कारणले गर्दा अहिले ती संस्थाहरूले फलानुले नै, फलानु उम्मेदवारले, फलानु पार्टीले नै जित्छन् भनेर भविष्यवाणी गर्दैनन्, तर उनीहरूको प्रवृत्ति के कारणले गर्दा उनीहरूले मत दिँदैछन्, के कारणले गर्दा उनीहरूले मत परिवर्तन गर्ने सम्भावना छ, कुन कुन मुद्दामा, कुन कुन मुद्दालाई प्रमुख बनाएर मतदाताहरूले मतदान गर्दैछन् भन्ने जस्ता विषयहरूमा सर्वेक्षण गरेर त्यसलाई महिनौदेखि हप्ता दिनमा, 15 दिनमा प्रकाशित गर्ने गर्छन्। तर ती सर्वेक्षणहरूले, त्यस्ता प्रसिद्ध संस्थाहरूले गर्ने सर्वेक्षणहरूले भारतको निर्वाचनमा यसले नै जित्छ भनेर किटान गर्दैन। सर्वेक्षण गर्दा सम्पूर्ण वर्ग, सम्पूर्ण क्षेत्र, सम्पूर्ण भाषा, जाति, उमेर समूहदेखि लिएर सबैतिर प्रतिनिधित्व गर्यो भने मात्रै त्यसले केही न केही सही भविष्यवाणी गर्न सक्छ, त्यसले मात्रै यथार्थ बाहिर ल्याउन सक्छ। 1 लाखभन्दा बढी मतदाता रहेको निर्वाचन क्षेत्रमा जम्मा 200 जना मानिससँग कुराकानी गरेर कसरी त्यसले त्यस क्षेत्रको यथार्थ अवस्था बाहिर ल्याउन सक्छ? कम्तीमा पनि 1 लाख मतदाता छन् भने 1000 मानिस, 1000 मानिसमा पनि सबै क्षेत्रका, गाउँदेखि लिएर सहरका, सबै जाति समुदायका, सबै चेतना स्तरका, कोही पढे लेखेका, कोही कम पढे लेखेका, सबै उमेर समूहका, यी सबै क्षेत्रहरूलाई मिलाएर कम्तीमा पनि 1% मतदातासँग सोध्ने, बुझ्ने, त्यसमाथि पनि एउटा वैज्ञानिक विधिबाट सर्वेक्षण गर्ने हो भने त्यसले भविष्यवाणी, त्यसले चाहिँ यथार्थको नजिक नजिक नतिजा ल्याउन सक्छ। त्यो केही न केही सही हुन सक्छ। तर पनि सर्वेक्षणको आम मान्यता के छ भने 5%लाई इरर मान्नुपर्छ। सर्वेक्षण एकुरेट हुन सक्दैन। सर्वेक्षणमा दिएको नतिजामा 5% तलमाथि भयो भनेदेखि त्यसलाई ठिकै मान्नुपर्छ। त्यस कारणले गर्दा त्यति वैज्ञानिक विधिबाट त्यत्रो सङ्ख्या अर्थात् कम्तीमा 1% भन्दा बढी अर्थात् 1% मतदाताको मानिसहरूको बिच गएर सोध्यो भने मात्रै केही न केही जानकारी हुन्छ, केही न केही त्यो प्राप्त जानकारी अर्थात् त्यसबाट निस्किने नतिजा सत्यको नजिक हुनसक्छ। तर पत्रिकाको लागि रिपोर्ट तयार पारे जसरी 100 जनालाई, 50 जनालाई, 200 जनालाई नै भनौँ, 1 लाखभन्दा बढी मतदाता रहेको निर्वाचन क्षेत्रमा त्यति कम मानिसलाई त्यसमाथि घुम्दै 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 संवाददाताहरू गएर सोधेको आधारमा निकालिने नतिजा सत्यको नजिक कसरी हुन सक्छ? त्यो हुनै सक्दैन।
त्यस कारणले गर्दा अहिले प्रकाशित सर्वेक्षणहरू सत्यको नजिक छैनन् भन्ने मेरो दाबी हो, मेरो तर्क हो। फागुन 21 गते हुने निर्वाचनको सन्दर्भमा कुराकानी गर्दा हामीले पहिलेको निर्वाचनलाई बिर्सन मिल्दैन। जुनसुकै देशमा निर्वाचनको परिणामको विषयमा चर्चा गर्दा, निर्वाचनको नतिजाको विषयमा चर्चा गर्दा पछिल्लो निर्वाचनमा कुन कुन दलले, कुन कुन उम्मेदवारले कति मत प्राप्त गरे भन्नेलाई विशेष आधार बनाइन्छ। पुरानो निर्वाचनकै मतदानको प्रवृत्ति यसचोटि पनि दोहोरिन्छ भन्ने ग्यारेन्टी गर्ने हिसाबमा होइन, तर त्यसलाई आधार भने बनाइन्छ नि। यस कारणले गर्दा गत निर्वाचनमा संसदमा सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस हो, तर मतको हिसाबमा सबैभन्दा ठुलो दल नेकपा एमाले हो। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायत 5 दलले त्यतिखेर गठबन्धन गरेका थिए। 5 दलीय गठबन्धन विरुद्ध लडेर एमाले दोस्रो दल भएको थियो र लोकप्रिय मतको हिसाबमा सबैभन्दा बढी मत एमाले पाएको थियो। माओवादी केन्द्र तेस्रो दल बनेको थियो, रासोपा चौथो दल बनेको थियो। अहिले नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी मिलेर र साना साना कम्युनिस्ट पार्टीहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन्द्र शाह मिसिएर, प्रधानमन्त्रीको उम्मेदवारको रूपमा बालेन्द्र शाह मिसिएर रासोपा चुनाव लड्दैछ। यस कारणले गर्दा गत निर्वाचनमा प्राप्त भएकै मत नै त्यही परिणाम नै दोहोरिन्छ भन्ने कुरा होइन। त्यसमा तलमाथि हुनसक्छ, धेरै नै तलमाथि पनि हुनसक्छ, तर त्यसलाई हामीले आधार भन्ने मान्नै पर्छ सर्वेक्षण प्रकाशित गर्दा, निर्वाचनको विषयमा चर्चा गर्दा। यस कारणले गर्दा नेकपा एमाले जित्छ कि नेपाली काङ्ग्रेसले जित्छ कि नेपाली कम्युनिस्ट पार्टीले जित्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले जित्छ वा अन्य नयाँ दलहरू र पुराना दलहरू कसले आफ्नो आकार बनाउँछन्, कसले आफूलाई ठुलो बनाउँछन् भन्ने विषय अहिले नै भन्न सक्ने विषय होइन। त्यो सकिँदै सकिँदैन, किनभनेदेखि कुनै त्यस्तो एउटा विश्वसनीय सर्वेक्षणहरू प्रकाशित भएका छैनन्। सर्वेक्षण गर्नको लागि चान्चुने मेहनतले हुने कुरा होइन। केही दुई चारजना रिपोर्टर पठाएर सोधेको भरमा सर्वेक्षण त्यसलाई मान्न सकिँदैन, त्यसले यथार्थ देखाउन सक्दैन र त्यसले प्रकाशित गरेको नतिजा सही साबित हुन सक्दैन। आकल जोकल कहिलेकाहीँ कुनै बेलामा गरेको, कुनै निर्वाचन क्षेत्रमा गरेको सर्वेक्षण सही साबित भयो भन्ने आफ्नो इतिहास देखाउँदै अहिले पनि थोरै मानिसहरूलाई सोधेर, निश्चित क्षेत्रको मानिसलाई मात्रै सोधेर, सम्पूर्ण समुदाय वर्गका मानिसहरूलाई नसोधिकन, तिनीहरूको प्रतिनिधित्व नगरिकन, प्रश्नकर्ताले आफूलाई मन लागेको ठाउँमा गएर मन लागेका मानिसहरूलाई सोधेर, पसलमा बसेका मानिसहरूलाई सोधेर, हिँड्दै गरेका मानिसहरूलाई सोधेर यथार्थ बाहिर आउन सक्दैन। त्यो यथार्थको नजिक रहँदैन त्यसबाट प्रकाशित नतिजा। त्यस कारणले गर्दा अहिले को पहिलो दल बन्छ भन्ने निश्चित छैन, अहिले कसले जित्छ भन्ने निश्चित छैन, कसले कति सिट ल्याउँछ भन्ने निश्चित छैन भने कुन क्षेत्रमा कसले जित्छ भन्ने त अहिले निश्चित गर्न सक्ने विषय नै होइन। त्यस कारणले गर्दा अहिले प्रकाशित गरिएको भनिएका सर्वेक्षणहरू सत्यका नजिक होइन। सायद शङ्का गर्न नमिल्ला, कुनै गलत नियत नहुन सक्ला, तर पनि तिनले भ्रम नै फैलाउनेछन्, तिनले भ्रम नै फैलाइरहेका छन्। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्ते।